रामायणमा नेपाली समाजले परम्परादेखि मान्दै आएको धर्म र संस्कृतिको जीवन्त स्वरूप रहेको छ। यसले नेपाली समाजलाई नैतिकता र आदर्शको पाठ पनि पढाएको छ भन्ने मलाई लाग्छ। भानुभक्तको रामायणले राणाकालीन नेपालमा अत्यन्त लोकप्रिय कृति बन्न पुगेको थियो। समाजको ठूलो वर्गले एकसाथ रामायण पढेको छ। त्यसले नेपाली समाजमा पठन संस्कृति समेत निर्माण गर्यो। भानुभक्तका काव्यकृतिले नेपाली समाजमा भावनात्मक एकताको सन्देश प्रवाहित गरेका छन्। नेपाली भाषाले विस्तार पाएको छ र नेपालमा साझा भाषिक संस्कृति निर्माण हुँदै आएको छ। नेपालमा साझा भाषिक संस्कृतिको निर्माण हुँदै आएको छ। आजको युग लोकतन्त्रको र गणतन्त्रको युग हो। राज्यले सबै नेपालीलाई समान रूपमा न्याय दिनुपर्छ र राज्यका स्रोत तथा साधनमा सबैलाई पहुँच दिनुपर्छ। यस पृष्ठभूमिमा भानुभक्तका योगदानलाई पनि आधुनिक चेतनाका साथ अघि बढाउनु आवश्यक छ भन्ने म ठान्छु। मलाई के लाग्छ भने भानुभक्त नेपाली भाषाका कवि मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि हुन्। प्रत्येक भाषाका स्रष्टाले भानुभक्तबाट प्रेरणा लिएर आफ्नो मातृभाषा साहित्य सिर्जना गर्नुपर्छ र नेपाली समाजलाई विविध भाषा र साहित्यको सुन्दर बगैँचाका रूपमा सिँगार्न सक्नुपर्छ।